नाच्यो नानी। आम्मामामामा। अब तरुल पाकेको अवस्था।
कति कतिवटा पुग्छ हौ गाईको।
भातको साटो हो नि त। ए, तातो भयो।
एकछिन उम्लियोस् न मजाले।
सुँगुरको खुट्टाको सुप।
दुध खाने मान्छेले धरी यहाँ चिया खानु आएर दुध।
यसो सास फेर्नु पर्यो।
तानबानामा 2020 हानेर पनि फेरि म त यहाँ।
Hello my YouTube family, welcome welcome back to my YouTube channel. It's me Sampang Rida. So new day new vlog लिएर हजुरहरूको सामुने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ फेरि पनि भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि यो चाहिँ दोस्रो भिडियो सुट गर्दैछु मैले। अनि अब चाहिँ म फेरि लुगा फेरिओरिकन लागेँ जेठाजुहरूको घरमा। किन भनेर हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। म किन जाँदैछु भन्दाखेरि त्यहाँ चाहिँ अस्तिको सुँगुरको खुट्टा, खुट्टी के भन्छ, खुट्टा खुट्टी जे भने पनि त्यसको खुट्टीको सुप खान जान आँट्दैछु साथीहरू। त्यही भएर अब म चाहिँ एकैचोटि मूल घरमा लागेँ है। यहाँ केटाकेटीहरू आज शनिबार भएर छुट्टी छ नि त, अनि खेलिरहेछ। सो डिस्टर्ब आइरहेको होला साथीहरू, त्यही पनि म ठुलो स्वरले बोल्ने कोसिस गर्छु। मेरो चाहिँ स्वर जत्रो ठुलो बोले पनि केही पनि यत्रो जस्तो हुन्छ। सो त्यही भएर मोबाइलको प्रब्लम हो कि मेरो स्वरको प्रब्लम हो। खै हेलो भने।
हेलो।
ए, कसको छोरा हो त? हँ? केटाकेटीहरू हेर्नु न साथीहरू, साँझ परिसक्यो र पनि घर जानेको नाम लिँदैन। युगल, नमस्ते बडी भन्, यता फर्केर।
हजुर। नमस्ते बडी।
हँ? खै अलिक ठुलो स्वरले हौ।
नमस्ते बडी।
नमस्ते बडी भन्न।
नमस्ते बडी।
खै म सुनिनँ है, अलिक ठुलो स्वरले भन् त। नभन्ने?
पैसा हुँदैन।
भन्छु। छिटो भन्। नमस्ते बडी भन्न।
बडी।
भन्नु।
नमस्ते बडी।
पत्ते बडी होइन। हेलो गाइज, उता गाइजहरूले हेलो गर्दैछ। भ्लग त स्टार्ट गर्नु हुँदैन साथीहरू। हेलो गाइज भन्नेहरू त ग्याङ छन् वरिपरि, भाना भान्जीहरू, छोरोहरू। ल साथीहरू, अब म चाहिँ यति भन्दै भिडियो सुरुवात गरेँ फेरि अर्को। अनि म लागेँ मेजबानी खाएर घट्नेको त नामै लिएको छैन साथीहरू। घट्ने चाहिँ चान्स नै छैन, किनभने बिहान पनि पाहुना, बेलुका पनि पाहुना, खानु लागेपछि चाहिँ कताबाट घटिन्छ र, होइन र साथीहरू? जाडोको बेलामा तातो तातो खुट्टीको सुप खानु लागे म चाहिँ मूल घरतिर। हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला। कत्रो छ तपाईँको मामा?
यत्रो।
ए।
यतिसम्म पुगिसक्यो।
ए। ल साथीहरू, म चाहिँ मूल घर आइसकिसकेँ। अब सिधै जानुपर्ने हुन्छ पछाडि किचनमा। के गर्दैछन् गाइज लोकहरू? क्या कर रहा है? तपाईँको साग चाहिँ मेरो स्कुटरमा रहेछ त।
झोला बिर्सेछ नि सागको झोला।
बेथु साग।
बेथु साग होइन, आमाको ऊ के जाति तोरी साग।
कसको बेथु साग?
ए, तोरी पो त नि साँच्ची।
अँ। यो
मेरो त मोबाइलहरू पनि छ।
होराङ पटङ झर्ला नि फेरि।
यहाँ आमा भोलि बोसोमा पकाइदिनु अरे खाने अरे तोरी साग।
बोसोमा पकाइदिनु अरे? ओके छ त।
मन लागेछ अरे।
ए, भने पनि फेरि भोलि बिहान बोसोमा तोरीको साग खाने चाहिँ आउनुपर्ने रहेछ।
ल, यी।
के हो, कफी हो? लु, लु। कक्रेर मर्ने बेला भयो त जाडोले।
ठिक होइन?
हरियो परियो, आमा, हँ?
कक्रेर मर्नु किन?
बोसो भनेर फेरि।
ओहो, चियाको छ खै।
खोपी त हाल्नु पर्यो।
त फेभरेट रहेछ त फेरि, यी फेभरेट दोसे भयो आमारा भन्छ त्यस्तै। हाम्रो चाहिँ पाक्ने कुराहरू कन्टिन्यू छ है साथीहरू। तल बोल्नु पनि सकेको छुइनँ म त, त्यसमै भयो। एकछिन सास फेर्नु पर्यो।
उता खुट्टा हुँदैछ।
यो चाहिँ को कसको लागि?
तानबानामा 2020 हानेर पनि फेरि म त यहाँ यस्तो 2120।
जे होस्, हामी खानु चाहिँ सकेको हो।
त्यहाँ डेन्जरस हुँदैछ उता।
अनि फेरि हाम्रो दाजुले आज फेरि यहाँनिर प्लान, यो के के को? आमामामा। यो टाउको कि के को यो?
टाउको।
यो टाउको मासु, खुट्टालाई पनि रोस्ट गरिदिनु भएको दाजु। ल, आज फेरि हाम्रो यहाँनिर खतरा।
के हुँदैछ?
के हुँदैछ?
त्यो खुट्टा केसँग खाने भनेर सोध्थ्यो नि।
केसँग खाने हो?
थुक्पा।
अनि आमामामामा।
थुक्पाको मजा।
खुट्टीको सुप भनेको त साथीहरू खुट्टीको थुक्पा पो रहेछ त नि।
अनि सरुवा धनियाँ।
वा, आज चिसो मौसममा तातो तातो खुट्टा अनि सुप, खुट्टाको सुप र थुक्पा खाने।
माथि हाम्रोमा छ होला अलिअलि।
तपाईँहरू चाहिँ कतिखेर आउनुभयो? पछि पछि आइहाल्नुभयो क्या?
पछि पछि आइहाल्यौँ नि हामी।
ए, मेरो त बजारमा सानोतिनो यसो काम थियो र नि।
जानु।
ए साधकमा धन्दा गर्नु थाल्यो बाबा अरे, उपद्रव गरेपछि त बाबा भन्दैछ त्यहाँ।
गर्नु पर्दा लाग्छ।
बढीको छ होला।
यो यसरी नखेल्नु यो ल यसो
खै अस्ति पाएको त।
उनीहरू चाहिँ अनि फेरि चिकन थुक्पा,
हो त्यो खेल्नु।
चिकन थुक्पा कि के थुक्पा?
चिकन थुक्पा पानबारामा चाहिँ फेरि सुँगुरको खाएको नि मैले, नभन्नु कसलाई पनि।
यो कुरा कसैलाई नभन्नु नि फेरि।
यो केले
यता बोसो खाने, यता बोसोको टाउको खाने,
बिस्तारो
होइन, तिमीहरूसँगै जानुपर्छ।
यता दुब्लो खाने, यता खाने।
जानुपर्छ।
ए हाम्रो दाजु पनि आइपुग्नु भयो।
चक्रे
होइन, दिन्छु यता नि म।
हुन्छ होइन, तपाईँ भइहाल्छ।
हेर हामी उता नि
अब यिनी चिया खाने बेलामा आइपुगेछ साथीहरू। के गर्नु, खानु जुरेको भन्नु के भन्नु, यहाँनिर फेरि
दिङ दिङ तक दिङ घिन घिन तक दिङ घिन घिन तक दिङ घिन घिन तक दिङ
खाएरै हेरेर मर्नुभन्दा छेरेर मर्नुभन्दा त्यस्तै। अनि हाम्रो
हामी
घिन घिन तक
दिदीको
त गाडी नपाएर नि हो लक्ष्मी बगरकोटमा त
दिङ।
पाएन।
पाएन नि, हिँड्दै आयौँ न माथि उमा त्यो मुङ्गे के जातिको घर अगाडि।
ए अनि त्यो ट्याम्फू थियो त नि अनि।
लानु मानेन, ल्याउनु मानेन खेल्नुकोले।
ए
अनि त्यहाँ
दिङ दिङ तक दिङ
कहाँबाट चाहिँ आउनुभयो अनि?
मुना क्लबको उतापट्टि आइपुग्यो त जगत कामी अनि उसकोमा चढेर आयो।
ए पुग्छ दाजु, कसले खाइसक्छ हौ त्यत्रो?
साँच्ची नै, साँच्ची नै त पाएन क्या त, मान्दैन रहेछ बगरकोटबाट ल्याउने।
को अरे
एउटा टेम्पो थियो कि मानेन।
कहाँ चाहिँ खिच्नु भएछ हौ, राम्रो पो रहेछ।
त्यत्रो धेर छ नि। अनि त्यत्रो तोरीबारी देखेन, अलिक थोरै ल्याउनु,
खानु न,
कम्ती राम्रो राम्रो तोरी बारीहरू।
खानु न।
धन्यवाद दिदी। तर यो
अलिक थोरै ल्याऊ, अलिक थोरै।
धेरै खाँदैन नि बडाले त।
धन्यवाद।
ल साथीहरू, हामी चाहिँ आयो कफी टाइम भयो अब चाहिँ।
पहिला
को नखाने?
अनि तपाईँहरू चाहिँ खोइ त नि अनि फेरि अर्को ला
नखाने रे।
भाँडा सानो भएर हो क्या अघि।
हौ
होइन, भाँडा सानो भएर भने जगतले दुई पोको ल्याएको थियो क्या त बगरकोटमा।
ला हौ ला, फेरि मुसाले ए के परे यो बिरालोले थाहा पाएको जत्तिकै गरेर आइपुगेछ नि त चिया खाने बेलामा।
ल धन्यवाद मेरो बोलाएर खुवाउनेहरूलाई।
तपाईँहरूले हो मलाई पकाएर दुध ल्याउने, कफी ल्याउने बनायो होइन।
दुध नखाने मान्छेले धरी यहाँ चिया खान अरे, दुध चिया खान पल्केको छ धरी।
अब अलिक बिमारले घिउ पनि खान्छ, दही पनि खान्छ।
हो बेच्न
तर त्यो चाहिँ एक्सपेक्ट नगर्नु कहिले मसँग।
चिया खानु आउनु कफी।
चिया खान आउनु।
मुख आ गर्दै आएको छ, ए तातो हेर न, जबरजस्ती तानेको यसले। तातो छ नि भने तातो छ,
अनि ऊ काका खाँदैन
मम्मी म काकी
तातो छ क्या, हेर न मुख आ गरेको, के गर्नु र खाएको।
दाजु? ए
तेरो बाउ आइपुगेन अझै।
ल मेसना कति ल्याएको थिइस् हामीहरूलाई
यिनीहरूले त 20 किलो ल्याउँछ क्या आज।
यता आउनु नि, यता।
के तरुल
के दाजु? ओहो तरुल पनि ल्याउँदैछ।
माइला र माइलासँग गएको छ बिहानै आइपुग्छ नि त अहिले त।
ल तरुल पनि खानु पाउनु परेछ फेरि पनि।
वन तरुल पनि खानु पाइने रहेछ उसो भए।
तपाईँले चाहिँ कहिले देखेको ओछ्यानमै देखेर गएको म ओछ्यान।
वन मान्छे हुन्छ होला वन तरुल।
वन मान्छे अरे।
हामी चाहिँ होइन, दुइटा चाहिँ वन मान्छे फिक्स भइसकिसक्यो। राति नै गएको होला, आउँदैन। भात त्यस्तै छ, जस्ताको तस्तै पकाएको।
राति
यता आउने नानी, ऊ बडाको चिया पोख्छ।
ए
यिनीहरू 7:30 8तिर
बडासँग नगरी त पुग्दैन नि त, बडासँग
राति भन्नु पऱ्यो नि, ऊ 9 बजे उठेपछि।
अब कति तरुल ल्याउँदो रहेछ त वन तरुल, भिडियोले क्याप्चर गरिहाल्छ नि।
ल बुढो म नि बोक्छु चिउरा भन्दै थियो
त्यसो भन्दै थियो।
माइला, मैले नि बोकेको छु भन्दै थियो।
10 रुपियाँ गोटाको आलु चिप्स ल्याएको एउटा बोकेर गयो।
चिउरा बोकेको होला, चिउरा भएपछि भइगयो।
खोइ चिउरा त थिएन हाम्रो।
बा अर्को बोकेर खाल्टामा मस्त छ दुईजना, के गर्नु?
ल बेर पनि छैन कि दुईजना उयो भएर सिलाइन पानी धेर भएर तान्दा तान्दा खाल्टोभित्र लडी झरेर।
बोक्न त माइला गएपछि त बोक्छ त्यो पनि। भरे राति उठ्छ, कहाँ रहेछौँ हामी भनेर।
माइला माइलाले
मलाई पल्का
मलाई बुढोले हुटुटी लाएको छ भाइ, एकछिन न त खानु।
के गरेको हौ यस्तो?
बाउ छोरीको ठुलो ठुलो छ।
अरूले खाँदा
सुपको लागि साथीहरू टक्क तारेर अनि सुप बनाउँदैछ, दामी हुन्छ, खतरा हुने रहेछ।
के भन्छ?
रिटेक हान्दैछु म त्यहाँ।
बिचरा ठिक्क खाने बेला आइपुगेको थियो नि त म।
होइन, तपाईँलाई मैले काकी आएन पकाउनु पर्ने भन्दै चाहिँ ठिक्क आउनुभएछ।
दामी भएछ
दामी भयो दामी।
दामी त होइन, मिठो चाहिँ लाग्यो।
आज मजा आयो।
अब दुईजना लड्यो है।
मेरो लुगा छोड्दैन यो कान्छाले।
यो कान्छाले लुगा छोड्दैन।
यो मामाले भन।
आफू मात्रै जाँदा चिया।
मामा त मरिगयो भन्दिनँ होला न।
मामा त के भन्छ होला, सानोमा त र ममा गर्दै हुर्केकोहरू।
भाइ भाइ भन्छ।
भाइ भन्छ।
सुँगुरको खुट्टी, अस्तिको रहेको सुँगुरको खुट्टाको सुप आज खान आँट्दैछौँ।
अलि मुनिदेखि खन्यो भने सक्छ।
ल यो चाहिँ खुट्टी, अनि यो चाहिँ टाउको मासु,
अनि त्यो मुनि फेरि अर्को पहिरोमा खनेको कि खनिरहेको थियो, त्यो पनि छोडेर आयो। रातो पऱ्यो।
अनि यहाँ बनिँदैछ सुप।
कति ल्यायो?
पानी त यहाँ पो रहेछ।
कति लिएर आउनुभयो दाजु तरुल?
हेर्नु नि, वन मान्छे भएर भनेको खुट्टा त सेम।
त्यही त अरूलाई छोडेर आएको, फलाउनै सकेन।
ए ल्याउनु भएन अनि?
ल्यायो त उसिहाल्छ, उसिनेर खा।
हो क्यामराम्यान यति पो लिएर आउनुहुन्छ होला भनेको त।
धुने रे क्या बाउ?
म तातेर ढल्छु होला भनेको त
अन्त नि आमामामामामामामा
कहाँ
कहाँ पाउनु, धेरै छ नि।
खतरा रहेछ त नि यति नि। हो धेरै धेरै हो।
खनेर हेर न, खनेर भुटुको गर न, अलिक मजाले देख्छ क्या।
हाम्रो दाजुले लिएर आउनुभएको बनतरुल,
अँ वाउ ल वाउ गर न। छैन 1.5 किलो
बनतरुल बनतरुल गाइज बनतरुल। यो त मिठो पो हुन्छ त। कति खानु, हाम्रो दाजुले अस्ति पनि दिनुभएको थियो, खाएको थियो, एक नाङ्लै थियो अस्ति त झन्। गाइजहरू चाहिँ हेर्नु होला, हामी चाहिँ बनाएर खान्छौँ। यस्तो खतरा खतरा यस्तो, यो त कस्तो मिठो हुन्छ नि त नि। यसलाई यहीँ धुनु होला हौ,
बुरुस लाएर धुनुपर्छ मिठो।
थोरै भन्नुहुन्छ, निकै परेछ नि त नि।
कामका कुन्टो ल्याएन पाइला बाख्रालाई खानु ल।
अनि भइहाल्यो त नि, यत्रो छ नि। यो त हामी सबैले खाइसकेर पनि उब्रिन्छ।
खाऊ खाऊ उसले म त खानु मन लाग्दैन।
यो त धुने नै बुरुसले हो। साधकले अघि हल्ला हिँड्दैछ त, उसको दिदीलाई, दिदी रुको हिँड्दै थियो बुरुस। सानो धारा गरिदिनु।
एकैछिनमा पो पाक्छ त तरुलले।
यो त एकैछिनमा त फक फक भइहाल्छ, पानी थोरै हाल्नुपर्छ कि मिठो हुन्छ। ल खतरा भयो हाम्रो खुट्टीको सुप,
हुन्छ त
चट्की ठाडो छ, यसलाई भोक साह्रो लागेको।
साठी लगाएको
यो खर तारेको अलिक टेस्टी हुन्छ क्या झोलमा डुबाउँदा।
मिठो भइगयो नि।
पाक्यो भने
लु चम्ची।
एकछिन उम्लियोस् न मजाले, अझै मसला अलिक मजाले पाकेको छैन होला।
अब भयो ल, यति नै खानु। अब पानी लाउनु
ल साथीहरू, तरुल पाकेको अवस्था
यतातिर ल्याऊ। बुढी मान्छे त म पो भएको
चट्ट लाएर फुपू भदैको फेरि उता गफ फाल्टै हुँदैछ, भदैले पत्याएको भए त मरिजाउँ।
भन्नु
अब चाहिँ यहाँ स्टार्ट हुन्छ हाम्रो थुक्पा।
यही होइन, बाउलाई
यम्मी यम्मी।
अँ, सिलाउँछ होला नि त।
बानबाट यहाँ
उजालेर यहाँ राख्नु सक्छ त होला।
ऊ त्यही छ कि कता छ ऊ साइली दिदी यता बस।
हाम गर्ने रे, हाम फुप्पा हाम गर्ने, हाम भन्दैछ
इ
नानीलाई पनि भोक लाग्ला, तताउँदै गर्नु होइन। के?
आमालाई दाजुलाई
अँ, मासु तताउने, मासु तताइदिनु होला।
यता हेर।
आमामामा खुट्टी, हाम्रो खुट्टी सुप आज यो माथि पनि लगाइदिनु पर्ने होला नि त होइन?
मलाई पनि आमाको पर्खी भन्दा भन्दा कति कतिवटा पुग्छ हौ गाई त्यो।
दुई दुईवटा लगाऊँ न हालचालले चाहिँ।
लु त्यो कान्छीलाई चम्ची लगाइदिएछ।
यो कान्छी दाजुलाई बन्दकोपी खानुहुन्छ र?
तिमीहरू खानु
खानुहुन्न होला।
बन्दकोपी खानु न ल।
के नखाने जोइले।
लु आमामामा खतरा।
ल आमालाई यो दियो त।
ल धन्यवाद नानीलाई।
ल
आमामामामामामामामा यो त
दाजु लु दुईटा हातै सम्झ्यौँ है, लु लु ढोक गरे।
ल सबै भ्लग बनाउने, भ्लग बनाउने।
लु हाम्रो कान्छा दाजु, यता कान्छी दिदी।
अब यो चाहिँ मैले खाँदैछु है मित्रहरू। ल
लु हाम्रो चामलिङ किराना पसलको ओनर हुनुहुन्छ उहाँ चाहिँ।
धन्यवाद भएको छैन होला।
सबै सामानहरू सुपथ मूल्यमा, एकदम सुपथमा पनि महासुपथ।
यो 1 केजी खाँदैछु मैले।
बहिनीलाई ख्याउ।
1 केजी त होइन।
यो चाहिँ मिठो रहेछ क्या।
थाप्नु न हौ दिदी, खानु खानुस्। आच्चा काली नै छ।
थिचेको छैन नि, होइन?
यत्रो त खाँदैन।
अब यो त भइरहेछ, के
आम्मामामा, हाम्रो साइला दाजु, लु साइला दाजु।
दाजुको नि बेस्ट हो।
थुक्पा चाहिँ यति यति खाइने भयो।
लु।
खुट्टासँग ससुरालीमा खाइने भयो। ल ल गाइजहरू।
आमा चाहिँ त्यति नै खाएको।
मलाई थोरै लगाइदियो।
त्यति नै चाहिन्छ मलाई।
कस्तो फेरि झोलिलो रहेछ हौ यो कागज।
कागती त खतरा छ।
होइन, यो ठुलो हो।
साइला दाजुलाई सुप अलिक भएन होला हौ।
भयो भयो, पुग्छ। छ मुनि छ त।
साइला दाजुले बिचरा तपेसमा दिँदै हुनुहुन्छ, भातको साटो हो नि त। हामी चाहिँ मावलोमा खाएर आएर पनि जाँदैछ।
तरुल नखाएको।
आज आमाको माइती गएर आएको। आमा चाहिँ माथि बस्नु न अनि। ए तातो भयो।
अब चाहिँ थालियो, अब चाहिँ
ल ल ल ल लु खानुस्।
कुत्ता छ।
मलाई पनि दिइहालेको। अनि सबैजना सँगै बस्दा हुन्छ, सानो दिदी नखाने?
म त खान्छु पनि खानुपर्ने, मेरो निश्चितै छैन।
निश्चितै छैन अरे फेरि यहाँ।
छोरा ठुल्ठुलो थिएन।
धेरै नखानु।
मैले त
भोलि फेरि चारचोटि जानुपर्छ। ल साथीहरू, मेरो पनि टक्क लाएर आयो।
चिसो खानु दिउ ल्याउनु। तल छ होला खोल्दै।
मजाले सुप खाने, अब खानु मन लागेको। दाजुलाई झोल लगाइदिनु हौ दिदी।
म लिएर
लु बहिनी, एक झ्याक ल।
ल ल ल।
एक झ्याक है अब।
ल ल ल।
ल एक झ्याक ल।
ल।
ए, म यहाँ फ्रिजमा थियो होइन र होइन?
खतरा।
हँसाउनुहुन्छ।
ल ल ल।
ओइ गाइसहरू, 1 किलो थुक्पा है।
आम्मामामामा। ल खतरा, हाम्रो दाजुको त फेभरेट हो नि त थुक्पा।
थुक्पा
साइला दाजु, ए कान्छा दाजु पनि खानु नि अनि।
दामी रहेछ नि।
फक फक होला नि, तरुल पनि खाउँ है।
ल ल।
ल साथीहरू, अब म पनि खाएँ है त।
सीतारा दिदी पनि आउनु भएको।
तल दोकान।
खुट्टा त नगलाएको चाहिँ।
दामी छ। म पनि खान्छु नि यस्तो त।
त्यो गालागुली गलाएको त खाँदा खाँदै उलुक उलुक हुन्छ कि साह्रै भयो दापिन्छ कि।
फुपू माग्नु है।
मलाई त भएको।
कान्छा दाजु पनि खाइहाल्नु नि।
भनेको थुक्पा खाइहाल्यो अब। खानु नि खानु।
ल अवतार अलिक खायो भने त।
यो त घरमै बनाएको जस्तो छ त।
रुखले थोक बनाउनु।
किमा नुडल्ससँग खाने बनाएको।
मलाई
छैन खाने पनि।
अहिले यसरी नखाने।
बेलुकाको भोजन हाम्रो थुक्पा खाऊ है खाऊ। नातिनीको।
आज इन्डिङ भयो।
अब चाहिँ सक्यो सुँगुर।
बाबुको खानु पर्ने।
दुधको चिया डिउ थुक्पाको झोल मिसिँदा त अनि म त के हुन्छु होला।
ओ यो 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 हुन्छ होला नि।
इसके पापाको गीत सुनेका भने।
अनि रातभरि सुन्दै बस्नु हो कि। औ मेरो ऊ एक्सट्रिम छ हौ।
भइगयो त। अस्ति बुढो मान्छेले चाहिँ एक दिन त है भन्थ्यो, अब उता चाहिँ आयो भने त के भइगयो त।
थपुङ।
मान्छेले हेर्दै अलिक मन पराउने साथीहरू अनुसार पनि हुन्छ क्या।
हाँ सुत्नु निको का दिदी।
के हो त्यो?
दिदीको पनि भिडियो त राम्रो राम्रो आउँछ। घरि पुलिसले पक्रेर लाँदै गरेको म लाइक गर्ने त छोड्दिनँ, फेरि लाइक दिइहाल्छु दिदीहरू।
कसरी बनाएको थियो?
पुरा पुलिसले पक्रेर लाँदै गरेको देख्छु घरि।
म त हाँसिन्जेल भएको त्यो भिडियो हेरेर कति क्या फेरि।
पुरा यसो हेर्छु साँच्चीकै त होइन, अमेरिकन पुलिसहरू छ।
साँच्चीकै सम्झेको नि सुरुमा त।
भुँडी चाहिँ अगाइसक्यो कि मुख चाहिँ नअगाएर
उहिले गिठा भएर यस्तो त कहाँ पाउनु थियो।
थोरै खाइसक्नु।
ल्याइदिनु हुन्छ नि त तल, मैले दिने कि चाख्नु।
भनिदेऊ न म किन्छु, मलाई बेचोस् न भन्छ त आज।
मानिसहरू कहाँ बेच्नु?
त्यस्तो साह्रो मिठो हो फेरि यो त।
खोजेर लगेर बेच्नु भएन।
फेरि मैले अर्को 200 रुपियाँ किलो भन्नु।
किन्छ।
दुई भागमा हुन्छ आफ्नो।
लास्टमा भन्ने हो, शनिबार र आइतबार।
राउटेहरूले यस्तो भेटेन कति खान्छ?
होइन,
खोजेर खाने राउटेहरूले।
अस्ति तल साइन।
म त भुँडी चाहिँ पड्किन आँट्यो कि मुखमा चाहिँ के साह्रो त।
चाहिँ के भएको छ आज?
आज नसुतिकन अब
तरुल त हो, तरुल त राम्रो भयो त्यो तरुल भनेको त।
म त खाइसकेँ भने त लान्छु भोलि।
घरमा भात नपकायो म खाँदिनँ भनेको लास्टमा हेर न थुक्पा तरुल।
के खानुभएको?
कति साह्रो।
कन्टा मिठो छ त फेरि।
कस्तो मिठो छ भनेको त्यही त।
गुलियो गुलियो।
सबैले खानु जुरेर होला मिठो पो रहेछ।
ढुसे भएको बेलामा नि।
मिठो छ मिठो।
मिसो मिसो अरे।
मिसो
यो त के भन्थ्यो, शाहरुख खानको कुन चाहिँ फिल्म थियो नि एउटा?
ए छिपेको छिपेको खनेर ल्याएको।
कुन चाहिँ फिल्म हो मेसना त्यो शाहरुख खानको धेरै खाएर?
फागुन।
शाहरुख खान, शाहरुख खान।
त्यो होइन, ओम शान्ति पनि होइन, के भयो?
रब ने बना दी जोडी हो क्या?
रब ने बना दी जोडीमा शाहरुख खानले उता पनि खाएर घरमा पनि खाएर भएर अँ उतार्नु पर्यो सुतेर फर्स्ट फर्स्ट भयो त्यस्तै सुत्ने बेला भएछ।
रब ने बना दी जोडी कि के अरे?
अँ हो त शाहरुख खान।
त्यसले चाहिँ कस्तो खाले बिस्कुट खाएको यसरी थिचेर निकालेर टोस्ट बिस्कुट
रब ने बना दी जोडीमा।
थिच्दै।
ल ल कस्तो बिस्कुट खायो?
ल है, हाम्रो थुक्पाको पार्टी पनि सक्यो। थुक्पाहरू यति छ। अब अझै जेठी दिदी अनि दर्पणहरू खानु बाँकी नै छ, पाक्दैछ फेरि यता। यसपालि त क्रिसमस त खतरा लाग्यो हाम्रोमा।
मजाले डान्स गरेर देखाउँथ्यो, भोपालले चक्लेट किनिदिन्छ। अरे अरे बाप।
आम्मामामा, आम्मा। पारा।
नाच्यो नानी।
ल, एक्सर्साइज त गर्न थालेको।
ब्रेक डान्स हो।
ल सुहारे साथ पनि भेट्नु त।
बी पोइन्ट गर्दा क्या हो?
अब लु।
बी पोइन्ट गर्दा रोनीले कि कसले बी पोइन्ट गर्दा लडेको भन्छ नि पहिला। यस्तै चाकचाकुरमा नाचेको अरे कि भरे बी पोइन्ट पनि देखाएको रहेछ लडेको।
खोइ हौ।
बी पोइन्ट दिएको रहेछ।
होइन होइन अरे।
उठी उठी नानी उठी।
बेला भए त त्यहाँ यहाँ त्यहाँ।
के गर्न र नि नक्कले?
कम्पनी छैन अहिले चाहिँ भोलि छैन है।
सुन खालको लु सक्यो। ल ताली ताली लु।
बी पोइन्ट पनि हान्दै भयो।
उठेर सुतेर
लु 2026को अवार्ड तँलाई ल समात, ल।
लु हेर्नु।
ल।
म्युजिक चाहिँ सुन्नै हुँदैन होइन?
चक्लेट खाने लु।
उसैले
चक्लेट खाने ल।
अबै थाहा ल ल आमा।
यी पुसैले दिनुभएको कान्छा बदैलाई अवार्ड। लु उता उता क्यामेरामा देखा यस्तो गरेर हो।
नाचेर।
अब कसलाई दिने भयो? ए फुपूलाई।
मम्मी देऊ, मम्मी मम्मीलाई देऊ, मामुलाई देऊ।
होइन।
लु मामुलाई देऊ, मामुलाई देऊ, मामुलाई देऊ।
नाचेर कमाएको।
Thank you भन, हात मिलाउ पुसैसँग।
जय मसी गर्दैन, जय मसी।
अब सुरु भयो, अब सुरु भयो, अब ह्यान्डचेक सुरु भयो, आउँदैछ ल। अरे एउटा स्टार्ट गरेपछि त सबै पो गर्नुपर्छ त फेरि। खोइ मलाई चाहिँ खोइ हौ। आयो, ल हँसाएर मारेर ल यस्तो चाहिँ
बी पोइन्ट पनि हानिहाल्छ केटालाई झट्ट ल्याएर। हाम्रो बाबु मार्दाखेरि पुरा सुतेर मारेपछि भुइँमा लडेको अनि भोलि मिठाई खाने।
पारा ल्याउँदैछ।
अघिदेखि खालि नाचेको मलाई आवाज
कान्छी दिदीलाई त पुरा सेक्री बोलाइदिन्छ त भदैले त।
बत्ती झिलिलिलिलिलिलिली रातो पहिलो बत्ती आचु चु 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 कति साह्रो जाडो।
परमेश्वरले दिनुभएको दाइलाई आशिष।
घुम्यो घुम्यो घुम्यो, छाता घुम्यो घुम्यो घुम्यो, घुमी घुमी घुमी। अब टाउको दुख्नु थाल्यो।
सङ्गम दादाले यस्तै कराउनु थाल्ने।
खै हौ, नक्कल पनि त्यसको। आम्मामामामा, ल साथीहरू, रातिको 10 क्रस भइसकिसक्यो। अब म चाहिँ मूल घरबाट जाँदैछु है। गफ गर्नु खानु चाहिँ मिठै भयो, सबैजना गफ गर्दै हुनुहुन्छ। अब म चाहिँ लागेँ। तलबाट कान्छी दिदीहरू पनि आउनुभएको थियो, अनि अब उहाँहरू पनि एकछिनमा जानुहुन्छ अरे। 10 क्रस भइसक्यो। अनि यहाँनिर अन्धकार छ क्या, कुहिरो देख्नु त, हुस्से यस्तो हुस्सु आइरहेछ। अनि म चाहिँ ओल्लो बाटोबाट जाँदैछु। डरमर्दो छ नि त हो साथीहरू, यस्तो राति अँध्यारोमा हिँड्नुपर्ने भएको छ म। ल अब म चाहिँ भिडियो चाहिँ घरमा गएर इन्ड गर्छु ल। उहुहुहु, लास्टै चिसो। एक्लै बोल्दै हिँड्नु पर्ने, साथी नै साथी छ जस्तो बोल्दै हिँड्नुपर्छ। ल साथीहरू, 5 मिनटमा म घर आइपुगेँ। कुद्दै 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 कुद्दै, राति सुनसान है, त्यही माथि कुहिरो लागेको, कुहिरो लागेको होइन, अनि सुनसान हो। 10:24 भइसकिसक्यो। म चाहिँ लगभग 5 मिनटमा आइपुगेँ होला है। अनि अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि आज चाहिँ दुईवटा भिडियो बनाएँ आजको दिन चाहिँ, एउटा चाहिँ पानबारा मावलो गएको, अनि अर्को चाहिँ फेरि हामी सबैजना मिलेर अस्ति सुँगुरको रहल पहल थियो नि त खुट्टा, त्यसको मजाले सुप बनाएर खायौँ थुक्पा, अनि यमी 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 भयो सबैजना मिलेर, अनि गफ पनि गरियो। सो त्यही भएर अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। यति भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजलाई चाहिँ यति नै भिडियो। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुर धेरै धेरै धन्यवाद भन्दै bye bye my YouTube family.